मेरो छोरालाई केले लग्यो? किन त्यस्तो बजारमा मरेको त्यहाँ? तिनीहरू आफै मर्नु नि पर्यो ती। हे भगवान्, के गर्नु? हेर्नु मेरो नानीहरूलाई, मैले हेर्दिनँ हौ।
एउटा चाहिँ माथि नै निस्किरहेको थियो, एउटा चाहिँ डुबेर हराएर भरे भेटेको थियो त।
दुईजनाकै लुगाहरू देखेँ नानीहरूको, लुगा खोलेरै पसेर छ।
लुगा खोलेरै पसेको रहेछन्
एउटा नानी चाहिँ भित्रै छ भन्ने मलाई विश्वास लागेर म पसेर 20-25 मिनट खोज्दा मैले भेटाएर सानो नानी चाहिँ निकालेको हो।
छ नि हाम्रो बच्चाहरू किन छैन नाता नातिना?
भनेको घटना के भन्नुहुन्छ?
आफ्नो बच्चा नभए नाता नातिना छ, गाउँघर इष्टमित्रको छोराछोरी छ।
हजुर, उहाँ चाहिँ मम्मी हुनुहुन्छ, हामी देखाउँदैछौँ। उहाँको चाहिँ जो चाहिँ बिरामी हेर्न भनेर आउनुभएको थियो, उहाँको चाहिँ एकजना बच्चा हो अनि अर्कोजना
उहाँको एकजना बच्चा।
दर्शकवृन्द, झापाको अर्जुनधारा नगरपालिका 11 सालबारीको सिमसारमा आज दुखद घटना घटेको छ। तेह्रथुमबाट आमाहरूसँगै बिरामी हेर्न झापाको अर्जुनधारा झरेका महसुस र सुजन गुरुङको सिमसारमा पौडी खेल्न खोज्दाखेरि डुबेर निधन भएको छ। दर्शकवृन्द, यो अत्यन्तै दुखद र भावविह्वल खबर लिएर हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, यो पुरा भिडियो हेरेर यो भिडियो संसार समक्ष पुर्याइदिनुहोला, किनकि तपाईँकै घर वरपर पनि यस्ता सिमसार र दलदलहरू हुन सक्छन् र तपाईँकै बाल बच्चाहरू पनि यस्ता दलदल र सिमसारहरूमा डुब्न सक्छन् र पस्न सक्छन्। दर्शकवृन्द, कलिलै उमेरमा दुई बालकहरूले त्यो पनि पाउन लाग्न आउँदाखेरि दुखद घटना घटेको छ। दर्शकवृन्द, यो अत्यन्तै दुखद घटना घटेको छ र यो सिमसार जहाँ बाँध मात्रै थियो, बार थिएन। दर्शकवृन्द, यतिखेर हामी झापाको अर्जुनधारा नगरपालिका 11 मा आएका छौँ र यहाँ अत्यन्तै दुखद घटना घटेको छ। आज बिहान करिब 7 बजे दुईजना बालकहरू यहाँ नजिकैको सिमसार सामुदायिक वनमा रहेको एउटा पोखरीमा डुबेर मृत्यु भएको छ दुवैजना बच्चाहरूको।
बार थिएन दर्शकवृन्द।
केही समय अगाडि खेल्दै देखेका दिदीले पनि बताइसकेकी छिन्, 15 मिनट नबित्दै दुवैजना बच्चाहरूको त्यहाँ डेथ भएको छ र दुवैजना आमाहरूको भावविह्वल अवस्था पनि रहेको छ। र स्थानीयहरू यति आक्रोशित हुनुहुन्छ कि त्यो जहाँ पानी जमाइएको जस्तो देखिन्छ त्यहाँ पहिला धान खेती पनि हुने गर्दथ्यो र त्यसलाई पानी जमाइएको त्यो ट्याङ्कीलाई फुटाउनतर्फ पनि अग्रसर हुन सक्छौँ भनिसक्नु भएको छ। भोलि यही विषयमा पनि झनै उग्र रूप लिन सक्छ र यसको फलोअप पनि हामी लिएर आउने नै छौँ। र यो अत्यन्तै दुखद खबर जो जो साना साना नानीका माता पिता हुनुहुन्छ उहाँहरूले अवश्य हेर्नुहोला र एक सेयर गर्नुहोला कि तपाईँका साना साना बच्चाहरू पनि नजिकै पोखरी हुनसक्छ, नजिकै ट्याङ्कीहरू हुनसक्छ र नजिकै यस्ता दलदल र सिमसारहरू हुनसक्छ। तपाईँको आँखा छलेर नानीहरू एका बिहानै त्यसतर्फ जान सक्छन् र डुबेर यस्तै घटना हुनसक्छ। यो भिडियो संसारभरि सेयर गरिदिनुहोला।
स्थानीयहरू पनि हुनुहुन्छ। दाइ नमस्कार, अलिकति माथि आइदिनु न, अलिक अप्ठ्यारो भयो मलाई, घाम छ, अलिक तलै आउँ, अलिकति अगाडिपट्टि आइदिनु, अत्यन्तै घाम पनि छ। हजुरको शुभ नाम भनिदिनु न।
मेरो शुभ नाम मोहन पाण्डे।
मोहन पाण्डे। अलिकति यतापट्टि
केही पनि दिँदैन, समाधान दिँदैन यो पोखरी। यसरी हेर्नुहोस्, यहाँनिर 5 लाख रुपियाँ खर्च गरेको पोखरी, तर यत्रो पानी जम्छ यहाँनिर। हेर्नुहोस्, तपाईँको यत्रो ठुलो पोखरीमा तर एउटा निकास छैन। तपाईँहरूले हेर्दा पनि क्यामेराले हेर्नुहोस्, निकास छ कहीँ?
कहीँ देखिएन।
यो हेर्नुहोस्, अब यसरी यो कुनै पनि बाँधमा तपाईँहरूले एकतिर मात्रै जाली हालेको देख्नुभएको छ। यहाँ हेर्नुहोस्, यहाँ पोखरीतिर जाली हालिएको छ तर उतापट्टि जाली हालिएको छैन। यो अब हेर्नुहोस्, अहिले नानीहरू यही जालीमा हिँड्दा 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 हिँड्दै गए, जब माटो जालीदेखि यो 3 चोटि खनियो, 6 महिनामा 3 चोटि खनियो स्काइभेटरले।
हजुर, यो त धान रोप्ने खेत भनेर भनिन्थ्यो नि पहिला।
हो, व्यक्तिको धान रोप्ने खेत हो यो।
हजुर
ती व्यक्तिहरू यहीँ छन्। जुन व्यक्तिले यो पोखरी बनाउन योग्य छैन, यसले प्रकृति र समाज दुइटैलाई असर गर्छ भनेर उहाँले त 41 जनाको हस्ताक्षर सहितको निवेदन उहाँसँग घरमा छ। सुखदेव सिटौलाको खेत हो यो पहिला, हेर्नुहोस्।
हजुर।
तर समितिले, म भन्दैछु, यो एउटा के भनेदेखि कसैलाई ठेक्का दिने, आफ्नै समितिकै मान्छेलाई ठेक्का दिनको लागि यो हतार हतार गरेर काम गर्ने र ठेक्का दिन खोज्दाखेरि यी यस्ता खालका दुर्घटनाहरू निम्ति यहाँ हेर्नुहोस्।
दर्शकवृन्द, आज बिहान जुन एउटा घटना घटेको थियो, घटना घटेपछि हामीले बुझ्दै बुझ्दै आयौँ। आज यो घरमा छौँ, जुन घरमा चाहिँ वो बच्चाका परिवार, बच्चाका आमाहरू, आफन्तको घर चाहिँ यो थियो। बिरामी हुने एकजना दिदीलाई भेट्नका लागि, हेर्नका लागि तेह्रथुमबाट आउनुभएको थियो।
आज यो घटनाको बारेमा उहाँ चाहिँ मामा हुनुहुन्छ। हजुर बाजे, बच्चाको बाजे हुनुहुन्छ।
होइन, म बाजे, त्यो बच्चाको।
नमस्कार हजुरको नाम भनिदिनु न।
नमस्कार, काजीमान गुरुङ।
यो घटना कसरी घट्यो, उहाँहरू यहाँसम्म कसरी आइपुग्नु भयो बच्चाहरू?
यो एउटा मेरो बहिनी बिमारी भएको थियो, बिमारी प्यारालाइसले हानेको थियो।
हजुर,
अनि हस्पिटल राखेर घर ल्याइयो। घर ल्याएपछि हेर्न आएको तेह्रथुमबाट सबैजना परिवार।
कहिले आउनु भएको थियो?
हिजो बेलुका आइपुगेको।
हिजो बेलुका नै आइपुग्नु भएको?
हजुर। अनि अहिले यो बिहान 6 बजे घटना हो।
आज बिहान 6 बजीको घटना।
हजुर हजुर हजुर।
यो ठुलो बच्चाको नाम के थियो
भान्जीको छोराहरू हो। ठुलोको महसुस, सानोको सुजन।
र सानोको कति कति वर्षका हुनुहुन्थ्यो? ठुलो 13 वर्षको।
ठुलो 13, सानोको 9 होइन 10 वर्ष सानो।
कसरी यो घटना घट्यो? बिहान कसरी जानुभएछ? घर परिवारमा यसो थाहा भएन छ?
यो घटनाभन्दा नि म अहिले जस्ट आइपुगेको विराटनगरबाट।
हजुर
म चाहिँ यहाँको यो मेरो बहिनीको घरमा म आइपुगेको।
हजुर
अनि यिनीहरू चाहिँ नाति हो दुइटै।
हजुर।
मैले चाहिँ राम्ररी जानकारी पनि पाएको छुइनँ अझै।
यो बिहान सायद बिरामी हेर्न मम्मीहरू लाग्नुभयो होला, उनीहरू चाहिँ खेल्न भनेर लाग्नुभयो होला।
बिहान भएको छ 6 बजे खेल्न गएको।
हजुर
अनि त्यही भएर चाहिँ पोखरीमा गएर चाहिँ खेल्नु भनेर 4-5 जना, 2जना डुब्यो, 2जना फर्केर, 3जना फर्केर आयो।
हजुर। डुबेपछि चाहिँ कसरी त्यति पछि मात्रै थाहा पाउनुभयो तपाईँले?
हामीले पछि थाहा पायौँ उनीहरू थियो यहाँ।
तपाईँ हुनुहुन्थ्यो।
हजुर, ऊ बुढा हो नि।
बच्चा चाहिँ कति बजी निक्लेको हजुरलाई थाहा छ यहाँबाट?
समथिङ 6:30 बजीतिर हो।
हजुरहरू के गर्नु हुँदै थियो?
हामी चाहिँ जस्तै अब बिरामीलाई दुध ल्याएर बिस्कुट चिया दिनु भनेर दुध लिनु गएको थियौँ क्या पसलमा।
हजुर
अनि पसलदेखि आइपुग्दाखेरि चाहिँ तपाईँको पाहुना त डुब्यो पानीमा भन्यो। अनि हामी त्यत्तिकै कुदेर जाँदाखेरि एउटा चाहिँ माथि नै निस्किरहेको थियो, एउटा चाहिँ डुबेर हराएर भरै भेटेको थियो त।
हजुर। केही त्यो के भन्छ, केही बिमारीहरू त हुनुहुन्न थियो नि नानीहरू?
अह, के को बिरामी, राम्रै।
राम्रै राम्रो बच्चाहरू गएर पौडी खेल्न जाँदाखेरि त्यस्तो घटना घट्यो।
हजुर हजुर।
के भन्नुहुन्छ? यो त एउटा सामुदायिक वनमा चाहिँ यसरी पानी जमिरहेको छ होइन?
त्यो अब हामी के भन्छौँ भने नि, यो त अब एउटा घरकोले मिले, एउटा घरकोले बनाएको थियो भने अब हामी जान्थ्यौँ होइन, तर यो त मिलेर बनाएको रहेछ। अब यो मिलेरै पुर्नु होला, अब
हजुर,
समितिको
त्यही हो। अब अरू यो त पाउनु पऱ्यो, हामीले चाहिँ पाउनु पऱ्यो।
न्याय पाउनु पर्यो यो परिवारले भन्नुहुन्छ।
अनि यहाँ पनि यहाँको पनि त
हजुर, वन समितिहरूसँग कुरा भइसक्यो हजुरहरूको?
खोइ कसरी हुनु, अहिलेसम्म हामी त त्यही हस्पिटलमा बसेर अनि भर्खर आएको यहाँ।
छैन, जानकारी गराएको छ।
बच्चाहरूलाई अहिले कहाँ लगिएको छ?
अहिले त पोस्टमार्टमको लागि भद्रपुर।
भद्रपुर लगिएको छ।
हजुर।
हो दर्शकवृन्द, उहाँहरू मामा माइजू हुनुहुन्छ जो चाहिँ बच्चाको हजुरबा हजुरआमा होइन, उहाँहरू हुनुहुन्छ, भान्जीका छोराहरू हुनुहुन्छ।
हजुर हजुर।
विशेष दाइले तपाईँ पनि केही भन्नुहुन्छ वन समितिहरूलाई या स्थानीय?
अब तपाईँलाई यो अब जानकारी गराएको छ, अब भोलि बैठक बस्दैछ, त्यसपछि निष्कर्ष निकाल्छ होला।
हजुर हजुर हजुर।
त्यही कुरो भएको छ अहिलेसम्म।
हुन्छ, धेरै धेरै धन्यवाद।
पनि त अर्को नानी छ, बालबच्चा छ, अरूको पनि छ नि, हाम्रो मात्रै भयो भन्नु सकिँदैन नि त होइन सर।
हजुर,
अनि अरूको पनि छ, अरूको पनि हुनसक्छ, नजिक छ। त्यस्तो नजिक त यस्तो पोखरी त राख्नु हुँदैन थियो नि त।
भोलि फेरि अर्को घटना पनि नघट्ला भन्न सकिन्न।
हुन्छ नि कि त्यो पोखरी बार्नु पर्थ्यो नि त, बारेको छैन।
हजुर
त्यो नबारेपछि जसले हामीलाई पनि खेल्नु मन लाग्छ नि।
हजुर
त्यो अब त्यो समथिङ त्यो बारेको भए चाहिँ यस्तो हुँदैन थियो।
हजुर।
अनि हामीलाई त न्याय त चाहियो नि त।
मम्मीहरूको नाम के हो उहाँहरूको? बाबाको ठुलो नानीको मम्मीको नाम के थियो?
ऊ भान्जाको नाम
भान्जाको कि भान्जीको भान्जी एउटा मुना हो, एउटा मुना गुरुङ, अनि अर्को चाहिँ थाहा भएन मलाई।
भान्जा भान्जीको नामहरू केही थाहा छ उहाँहरूको? आमा बुवा? हजुर,
रेशम हौ।
रेशम त ऊ श्रीमानको हो नि, भान्जाको।
मुना र रेशम दुईजना, एकजनाको उहाँको छोरा, ए उहाँहरू खस्नु भएको दाजुभाइ।
मुना र रेशमको छोराहरू हो दुईजना, दाजु बहिनीको।
हजुर, हुन्छ, धन्यवाद। दाई हुनुहुन्थ्यो, दाईले पनि देख्नुभयो यो घटनाको बारेमा, थाहा पाउनुभयो?
यो घटना मैले सबैले नानीहरू डुबो डुबो भन्यो, खोज्दाखेरि नभेटाएर मैले चाहिँ अन्तिममा सुनेर जाँदाखेरि दुईजनाकै लुगाहरू देखेँ, नानीहरूको लुगा खोलेरै पसेर छ।
कसरी कतिखेर थाहा पाउनुभयो दाई? लुगा खोलेरै पसेको रहेछन्
एउटा नानी चाहिँ भित्रै छ भन्ने मलाई विश्वास लागेर म पसेर 20-25 मिनट खोज्दा मैले भेटाएर सानो नानी चाहिँ निकालेको हो।
भनेको एउटा नानी चाहिँ मुनि नै डुबिसकेको थियो, कुनै तारहरूमा पनि लागेको थियो कि के?
मुनि नै डुबिसक्यो, केहीमा थिएन, मुनि घोप्टो परेर लडिरहेको थियो।
हजुर,
माटोदेखि माथि 1.5-2 फुट
घटनामा चाहिँ
हस्पिटल पोस्टमार्टममा लग्यो उता कता कता इलाकातिर हस्पिटलमा।
के भन्नुहुन्छ दाई तपाईँ त स्थानीय पनि हुनुहुन्छ।
अब म चाहिँ के भन्छु भने स्थानीय पनि हो, म समितिभित्रको पनि हो मान्छे। अब समितिले वन उपभोक्ताले यो क्षतिपूर्ति दिनुपर्छ, नभए यो जनताले यो समितिलाई खैरात बाँकी राख्नेवाला छैन।
यो भर्खरै भर्खरै लगाएको तार जाली जस्तो पनि देखिन्थ्यो।
यो भर्खर हो, यो भर्खर यो तारजाली गरेको यही साल हो, 1-1.5 महिना अगाडिको हो।
हजुर
अस्ति बिचमा पानी धेर भएर बान भत्काउने भएर चाहिँ हामीले यता माथिबाट फोन गरेर खनेर भत्काएको हो। पानी फुल थियो त्यतिखेर, नभत्काएको भने 12-14 फुट पानी थियो, अहिले पनि पानी छ।
हजुर दिदी, हजुर
खोसेर चाहिँ पोखरी खनेर चाहिँ अहिले त्यहाँनिर पानी जमाएर राखेको छ के।
हजुर पनि स्थानीय नै हो।
हाम्रो यहीँ ठाउँको धान रोपिन्थ्यो, अहिले चाहिँ वनले खोसेर चाहिँ पोखरी खनेर पानी जमाएको
यहाँ पहिला त्यहाँ धान रोपिन्थ्यो, अहिले चाहिँ पानी जमाएर चाहिँ पोखरी जस्तो बनाएको। हजुरहरूको पनि बच्चाहरू छन्, भोलि यस्तो घटना घट्न के भन्नुहुन्छ?
छ नि हाम्रो बच्चाहरू किन छैन? नाता नातिना आफ्नो बच्चा हाम्रो नाता नातिना छ, गाउँघर इष्टमित्रको छोराछोरी छ।
हजुर, जसको जे घटना पनि हुन्छ।
अनि त्यो त हामी सबै गाउँ मिलेर विरोधै गर्नुपर्छ क्या, यो पोखरी चाहिँ पुर्नै लाउनुपर्छ, हुँदैन यसरी। हेर्न, हिजो आएको पाहुना आज यस्तो भयो।
हो दर्शकवृन्द, आज अत्यन्तै दुःखद घटना हामी सम्प्रेषण गर्दैछौँ। यो घटनाले यो गाउँलाई नै अहिले स्तब्ध बनाएको छ। गाउँ मात्रै होइन, यो गाउँमा पहिलोचोटि घटना मात्रै होइन, पछि पनि नहुन सक्छ भन्न सकिँदैन। आज पाहुना बिरामी हेर्न भनेर आउनुभएको थियो उहाँहरू, दुईजना बच्चा, आफ्नो बच्चा अहिले चाहिँ यस्तो अवस्थामा पाउँदाखेरि अवस्था यस्तो छ दर्शकवृन्द, हामी देखाउन सक्दैनौँ को को गैर जिम्मेवारी र कसले जिम्मेवारी लिने हो। यो कुरा चाहिँ अब सम्बन्धित पक्षहरूले उहाँहरूसँग कुराकानी गर्नुहुनेछ। यस्ता घटनाहरू फेरि पनि नदोहोरिने है भनेर चाहिँ हामी यहाँ आएका छौँ। यो चाहिँ अर्जुनधारा नगरपालिका वडा नम्बर 11 आएका छौँ हामी। यो ठाउँलाई के भन्छ दाइ?
अर्जुनधारा 11 लक्ष्मी धाप।
अर्जुनधारा 11 नि लक्ष्मी धाप भन्ने ठाउँमा आएका छौँ दर्शकवृन्द। आमा परिवारको यस्तो अवस्था छ, हामीले त हेर्नै सकेनौँ। यस्तो घटना कहिले पनि नघटोस् है भन्छौँ हामी पनि।
यस्तै यस्तै भिडियो हेर्नका लागि अनलाइन चौतारीलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सिनुहोस्।